बोल्छु, के गर्नुहुन्छ?
अझ के गर्नुहुन्छ? यही गर्छु।
छोरीको चिन्ता भन्ने जति ठुटुक्कै छैन।
के गर्छ खाना खाँदा खाँदै छोडेर गर।
बदमास, अझसम्म उठेनस्? अझ के गरेर आएको नि? उठ, होसमा त छस्।
आज मैले यत्तिकै यो चिठी लेखेको छैन। मलाई मात्र थाहा छ मेरो मनको पीडा। जब यो चिठी पढ्छ नि तब कमलले थाहा पाउनेछन् कि आज किन यस्तो भयो भनेर।
तिम्रो बानी हेर्दाखेरि त दुइटै बुहारीको खुट्टा ढोकेर तिमीले माफी माग्नु पर्ने। कुकुरको पुच्छर सोझिन्छ नि, तिम्रो बुद्धि कहिले सोझिँदैन, तिमी कहिले सोझिन्छौ कहिले?
बाबु जा, त पनि जा त। यदि तैँले गएर सम्झाइनस् भने म यो घरमा बस्दिनँ। मलाई बसिसक्नु त छैन, के बस्नु त, जा।
ल ल गएँ। खुब पहिला प्यारी बुहारी भन्थ्यौ त, आज खायो?
म पनि भयो। के को रुन्चे र? म पनि यो गाउँमा सबैले गोमा गोमा भनेको यसै होइन के? अब बल्ल थाहा पाउँछ त्यसले।
बुहारी तिमी त मजाले बसिरहेको छौ त।
सासु आमाले जस्तो व्यवहार गर्नुभयो मैले त्यस्तै व्यवहार गरेको बुवा।
देखि छोरा, आमाले भनेको कुरा साँचो रहेछ।
बुहारी, आमाले जस्तो सुकै भने पनि आमामाथि त्यसरी हात उठाउनु त गलत हो नि। आमामाथि किन हात उठाएको त तिमी?
हात उठायो रे? कसले उठायो त हात? मैले आमामाथि हात उठाएको छैन।
के भने बुहारी तिमीले? तिमीले हात नउठाएको भए सासू बाहिर पिँढीमा बसेर गुवा गुवा किन रुन्छ भन त? झुटो कुरा चाहिँ नगर है दुलाई।
मैले हात लगाएकी छैन बुवा। उल्टी आमाले मलाई नाना थरीको वचन लगाउँदै हुनुहुन्थ्यो। मैले त सबै बुहारीले एउटै व्यवहार गर्नुपर्छ भनेकी मात्र हो।
यो पनि हुनसक्छ बुवा, बुहारीले छुच्चो छुच्चो बोले पनि उसले पक्कै पनि हात त लगाएनन् होला। कतै आमाले नाटक त गर्नु भएन।
भनेपछि बुहारी तिमीले सासु आमालाई हात उठाएको होइन नि?
मैले हात उठाएन बुवा। आमाको व्यवहार अनुसार त 3 चर्कन लगाउन पर्दो रहेछ, तर मैले आफ्नो आमा सम्मान ठानेर आमामाथि हात उठाएन।
बुहारी हामी आउन नपाइकन तिमीलाई दोष लगायौँ, के गर्छौ? तिमी सासु आमा बाहिर बसेर रोकी छ, मलाई बुहारीले पिटी भनी त्यसकारण हामी आएको। उसो भए होइन भन्छौ भने एकचोटि तिमी हामी सबैजना गएर सासु आमालाई कुरा गरौँ, होइन?
बुहारी नयाँ नौली छन् बुवा, यदि आमाले साँच्चीकै नै त्यो नाटक गर्नुभएको रहेछ भने बुहारीसँग माफी माग्न लाउनुपर्छ। जामिन्नुहोस् तल।
माफी त माग्नु पर्यो नि त दाइ, अर्काको छोरी हो भनेर जे पाए त्यही बोल्न पाइन्छ? हिँड्नु सबैजना आमासँग कुरा गर्न जाउँ।
ल ल ल, तिमीले ठिकै कुरा गर्यौ। ल हिँड, हामी सबैजना गएर आमासँग कुरा गरौँ। ल आऊ, तल आऊ सबैजना।
भाउजू, हजुर त यहाँ बाख्राकोटमा आएर सरसफाइ गर्दै हुनुहुन्न रहेछ त।
हो बाबु, अनि तपाईँ चाहिँ आज के भएको? रक्सी खाएर आउनु भएको हो र?
हो भाउजू, कस्तो हजुरले ठ्याक्कै थाहा पाउनुभयो। म रसी खाने मान्छे त होइन, तर कोही कोही मान्छे खाने मलाई बाध्य बनायो के। म त्यति खाने खालको मान्छे त होइन भाउजू। तपाईँको देउरानी खोइ त?
चुप लाग्नुहोस् देवर बाबु, रक्सी पनि कसैले खा भनेर खाने चिज हो र? आफैलाई मन लाग्दै खाएर आउने अनि कसैले खान बाध्य बनाएको भन्ने। अनि मलाई के थाहा देउरानी, आफ्नो स्वास्नी आफै खोज्ने हो, मलाई आएर सोध्ने होइन।
भनेपछि तपाईँले पनि मलाई हेला गर्नुभयो भने भाउजू, तर तपाईँले हेला गरेर मलाई केही फरक पर्दैन। कुनै दिनको फाइदा उठाउनु भयो होला नि तपाईँले। तर त्यो तपाईँको देउरानी के तपाईँलाई थाहा होला नि, त्यसलाई राम्रोसँग सम्झाइदिनु होला। हजुरलाई म यति कुरो भन्न आएँ, अरू मलाई केही थाहा छैन।
देउरानीलाई के भनेर सम्झाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तपाईँले सिकाइराख्नु पर्दैन। गर्दा गर्दा रक्सी खाएर आउनु थाल्नुभयो, अलिकति इज्जतको पनि ख्याल छैन। देउरानीलाई के भनेर सम्झाउनु पर्छ, कहाँ भेटेर सम्झाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। खुर्का घर जानुस्।
हस् मेरो भाउजू, हस्, म घर जान्छु, म बस्ने पनि बस्दिनँ यहाँ। अनि सुन्नु न भाउजू, यो अघि खुट्टा मेरो चप्पल थियो, अहिले त चप्पल छैन, कहाँ गएछ चप्पल? यो पनि थियो।
बल्ल आज कमल बाबुको होस आएछ, अब रक्सी खाएर भाँडभैलो मचाउँदै हिँड्नुहुने होला। खुब दाइले मेरो कुरा सुन्दा त मेरी बुढी त सोझी ल्याउँछु भने जस्तै ल्याउँछु भन्नुभएको थियो के अरे, सासु आमाले नि खोजे जस्तै बुहारी आएकी छ। हेर्छु यिनीहरूको चर्ती कला कति दिन टिप्दो रहेछ।
यति बेला त बाउ छोरा गएर मजाले थर्कायो होला नि त्यो बुहारीलाई। यति नगरिकन त कहाँ तह लाग्छन् र यिनी बुहारीहरू, यति त गराउनै पर्छ मैले।
होइन के हाँसेर बसिरह, बुहारी त होइन भन्छ त, नचाहिँदो कुरा गर्ने। तिमीलाई बुहारीले कहाँ हात हाली ल भन त।
आमा, मैले तपाईँले हात लगाएँ कि उम्र?
तपाईँको यो कस्तो नाटक हो आमा? अब यो नयाँ नौली बुहारीलाई पनि आरोप लाउन छोड्नु भएन है। यस्तो आरोप लाउन र नाटक गर्न कति दिन सक्नुहुन्छ आमा तपाईँ?
मैले नाटक गरेकी होइन ए छोरा, मसँग कसरी बोल्नु पर्थ्यो कसरी बोली, कति थुतुनो खेलाइ सोध्न तेरी बुहारीलाई।
छोरामाथि प्रश्न नगर तिमीले। बुहारीले गल्ती नै गरेको भए पनि तिमीले भित्र राखेर सम्झाउनु पर्ने ठाउँमा झन् तिमी नै आएर दैलोमा बसेर ग्वाँ रोएर मरे बुहारीले पिटी भन्न अलिकति लाज लाग्दैन तिमीलाई? आखिरी तिमीले बुहारीले पिटिया रहेछ नि, त्यस्तो कुरा पनि गर्ने जसले गर्दा घर भाँडिन्छ, भाँडिन लागिसक्यो। तिमीलाई तिमी कहिले सुध्रिने कहिले?
ठिक छ बुवा, अब आमा सुध्रिनुको सट्टा म आफै सुध्रिन्छु, तपाईँ अरू केही पिर चिन्ता नगर्नु।
बुहारी तिमी के सुध्रिनु पर्यो र? तिमी ठिक छौ। आमा बुहारीसित माफी माग्नुहोस्। बुहारीलाई यत्तिकै आरोप लाउने यो पनि तपाईँको तरिका हो?
लो अब मैले हुँदा हुँदा बुहारीहरूसँग माफी माग्ने, कहिले तेरी स्वास्नी ल्याएर माफी माग भन्छस्, कहिले भाइकी स्वास्नी ल्याएर माफी माग भन्छस्। के भने के यिनीहरू मेरा सासु हुन् कि बुहारी हुन्? अब हुँदा हुँदा मैले बुहारीका खुट्टा समाएर माफी माग्न पर्ने, कस्तो कुरा गरेको के बुझ्न केही परे होइन। भित्र गएर सम्झाउने बुझाउने गर्दा उसले मुखैलाई अनि हात छोड्न पनि खोजी भनेर रुँदै आएकी पो उम्र, मैले हातै छोडेर राई राई लुछी भनेर त भने कि होइन नि। कस्ता के यिनी बाउ छोरा जो सुन्ने राम्रो कुरा होइन, बुझ्ने होइन, अनि भित्र गएर सोधेर आन नपताए भनेको सँगसँगै बुहारी ल्याएर माफी माग आमा। तेरी आमा भन्दा ठुली तेरी बुहारी हो, तँ आफै माग्न माफी मेरो तर्फबाट। कसरी माग्ने होस् मैले पनि हेरिरहन्छु।
दाइ, आमालाई मसँग माफी माग्न नलाउनु र मसँग माफी माग्नु पनि पर्दैन आमा। म यो घरमा बुहारी बनेर आएँ, तर बुहारीको लायक बन्न सकिनँ। अब मैले यही कुरा बुझ्नुपर्छ।
भो भो यो कुरालाई यहीँ छोडिदिउँ। दुलाई कान्छा कहाँ छ छोरो?
बुवा, कमल हिजोदेखि घरमा छैनन्, कहाँ गएका छन् मलाई केही पनि थाहा छैन।
तिम्रो बानी हेर्दाखेरि त दुइटै बुहारीको खुट्टा ढोकेर तिमीले माफी माग्नु पर्ने। कुकुरको पुच्छर सोझिन्छ नि, तिम्रो बुद्धि कहिले सोझिँदैन, तिमी कहिले सोझिन्छौ कहिले?
ल ल बुवा, बाँकी कुरा पछि कमल आएपछि गरौँला, मेरो उता काम छ, म एकछिन आएँ।
अब के टल्ल परेर यहाँ बसिरहने? हेर घरको ताल कसरी एकजनाले कुचो लाउनु हुँदैन। यस्तो फोहोर छ घरमा, यो सफा सुग्घर गऱ्यो भने त बुद्धि पनि आउँछ नि। खालि दिमागमा नचाहिँदो नचाहिँदो कुरा भर्यो बस्यो, के गर्न पाएँ, कसो गर्न पाएँ, यसो गर्न पाएँ भनेर सोच्दाखेरि दिमाग पाग्लिया, बौला बौला बैला बौला। बुहारीहरूलाई मात्र कजाएर कोही ठुलो हुँदैन, कहिलेकाहीँ त घरको काम तिमीले पनि गर्नुहुन्छ, खुरुक्क कुचो लाउने।
ल कमल बाबु, हजुरले यो कस्तो हालत बनाएर बस्नु भएको बाटोमा? के भएर हजुरलाई?
मेरो हालत जहिले यस्तो त हो नि भाउजू, आज अलिकति पारिदिएको त्यही भएर यस्तो हालत देख्नुभयो होला हजुरले। तर यस्तो लाए पनि म मान्छु उयो लाउने लुगा यिनै हो। तपाईँ पनि त्यत्तिकै भाउजू त हुनु भएन होला, त्यो दाइको पनि उही मेरो जस्तो हालत त होला नि। होइन हजुरले मलाई कस्तो हालत देख्नुभयो र?
ए भनेपछि कमल बाबु, हजुर यस्तो इमान्दारी मान्छे पनि रक्सी खाएर बिग्रिन थाल्नु भएछ है। यस्तो रक्सी खाए बेला के बोलिरहनु, फेरि बाटोमै भेट भयो, नबोली हिँड्न पनि मनले मानेन। अब तपाईँसँग म केही बोल्न सक्दिनँ। खाएको बेलामा बोलेको जति राम्रो बोले पनि तपाईँले नराम्रै सुन्नुहुन्छ। भो अहिले म गएँ, तपाईँलाई रक्सीले छोडेपछि कुरा गरौँला।
जानु नि त भाउजू जानु, मैले तपाईँलाई यहाँ काँडा बार ट्याक्क बिछाएर बाटो रोकेको पनि छैन, यत्रो बाटो छ जताततै जानु। तर सुन्नु है भाउजू, तपाईँको घर जाने बाटो नि यही हो, मेरो घर जाने बाटो पनि यही हो। मेरो घर गएर यहाँ भएको कुरा भन्नुभयो भने राम्रो पनि छैन नि फेरि। अघि मैले मेरो भाउजूलाई त लास्टै थर्काइदिएको छु मैले, उनी चुप्प लागेको छिन्। तपाईँ पनि त्यही फनामा पर्नु होला नि फेरि।
अखो नि कमल बाबु, यति राम्रो काम गर्नु भएको रहेछ हजुरले। मैले घर गएर किन कुरा लाउनु नि, तपाईँकै कमाइ खानुभयो होला। अर्का घरको मलाई के चासो, बाटोमै भेट्यायो र दुई शब्द बोलेकी हुँ, जान्छु म।
आमा, हजुरले बढाल्न लाउनु भएको? देउरानी कता गइन् र? खैदिनु त म बढाल्छु।
पर्दैन पर्दैन, खोइ तँ कान्छी त यसो भित्रतिर होली के रे, त्यसलाई मैले काम गर पनि भनिनँ, तँ पनि गोठातिर काम गरेर आइहोलिस्, थाकै होलिस्। यति त मैले बढारिहाल्छु नि, बढारै त छु के अरे, बस त्यतै।
घरमा बुहारीहरू नभए पो तपाईँले बढाल्ने त आमा। घरमा दुई दुईवटै बुहारी छन्, बुहारीले गरिहाल्छन् नि। तपाईँ त सासु पो हो त। सबै काम बुहारीले गर्नुपर्छ भनेर हजुरले नै सिकाउनु भएको होइन र?
भन्न त भने हो नि बुहारी, तर कोहीले रिसमा भनिन्छ, कोहीले खुसीमा भनिन्छ। सधैँ एकै नाच दिन त हुन्न नि, रिसाएको बेला भनी हुम्ला। यी अहिले त सधैँ छु, फुर्सद छ, यति जाबो बढार्न त म बढारिहाल्छु नि। अनि अस्मिता, तँ कान्छो आज कहाँ गयो? बिहानैदेखि घरमा देखेकी छैन, तैँले देखितिस् त कतै?
ए कमल बाबु अझै घर आउनु भएको छैन? अहिलेसम्म त आइसक्नु पर्ने हो त।
अस्मिता, कमल बाबु अझै घर आउनु भएको छैन? मैले पर बाटोमा भेटेकी थिएँ। गोमा दिदी, हजुरको छोरा त बिजोग अवस्थामा देखेकी थिएँ मैले।
होइन आशा, के कुरा गर्दैछौ तिमीले कमलको यस्तो? के बाखेर कमललाई के देख्यौ तिमीले?
के देख्नु नि गोमा दिदी, आज त मलाई साह्रै पिर परेर अलिकति लगाएको भाउजू म त त्यही भएर घरै गएन भनेर भन्नुभयो मलाई।
हो आमा, कमल बाबु रक्सी खाएर म भएको ठाउँमा नि जानुभएको थियो। म त माथिबाट फर्केपछि सरसर घर आउनुभयो होला भन्ने सोचेको त बाटोमै बस्नुभएछ।
लो, त्यो कमल त्यस्तो रक्सी खाएर हिँड्ने भइसकेछ? होइन, मैले त हिजो अस्ति कहिले पनि रक्सी खाएर हिँडेको त थाहै पाइथिइनँ त, आज फेरि किन त्यस्तो भएछ? हुन त त्यस्तो पनि किन नहोस् र, सबैले त्यसैलाई तनाव दिन्छन्, उता स्वास्नीले पनि त्यसैलाई, उता बाउले पनि त्यसै गर्छन्, दाजुले त्यसै गर्छ, के गरोस्, बट्ट पिर पर्यो होला, खायो होला। अनि बुहारी जा त तेरी देउरानीलाई उठाएर सोध त, त्यसले फोन गरेको छ कि छैन? फोन गरे भए त ठिकै छ, फोन नगरे भए तँ पनि फेरि रिसाएर जुरुक्क उठेर हिँड्लिनी, सबैको पिर मैला हुन पर्ने। जा त एक फेर सोध त। हेर न आशा, तँ कमलले त्यसरी खाएर बाटोमा सुतेछ है। मलाई त लागिरहेको थियो के, धेरै दिन भयो त्यसलाई घरकाले तनाव दिइरहेको थिए, कति तनाव खेपेर बसुस् के, कहिलेबाट यसले रक्सी खाने हो, यसलाई साह्रै तनाव दे भन्ने लागिरहेको थियो, नहोला कि आज खाइहालेछ। अब जाऊ न तिमी गएर कमल, यसरी बाटा बाटा सुत्न हुँदैन, घर जाऊ, घर गएर सुत भनिदेऊ न। म जाने हो भने यसले रक्सी खान पठाई फेरि गएर लिएर आई भनेर नराम्रै सोच्ने हुन् के रे यो घरकाले। के गर्छौ, जानी छौ के रे हाम्रा घरकाको बेहोरा? लौ न आशा, त्यसलाई गएर पठाइदेऊ है।
गोमा दिदी, म कमल बाबुलाई फर्काउन जान्न, बरु हजुर आमा हो, हजुर नै गएर फर्काएर ल्याउनुहोस्। अघि मैले घर गएर बस्नुहोस् बाबु, यसरी बाटोमा बस्नु हुँदैन भन्दाखेरि म यहीँ ठिक छु भाउजू, म बाटोमै बस्छु, तपाईँ गएर त्यहाँ कुरा नलाइदिनु है भन्नुभयो। मैले त रक्सी खाएको मान्छे, बाटोमा कतै लडेर चोट लाग्यो भने के गर्नु भनेर मनले मानेन, त्यही भएर हजुरलाई भन्न आएकी। जानु हजुर आफै लिएर आउनु छोरोलाई।
भनेपछि आशा, अब त्यो छोरो त्यतै बिग्रियो, त्यतैबाट कतै जान्छ।
मैले भन्न हुन्थेन क्यारे, कमल बाबुले रक्सी खाएर बाटोमा बस्नु भएको छ भनिदिइहालेँ। गोमा दिदीलाई पर्नु पिर पर्यो होला, गल्ती गरेँ कि के हो?
यो कमल नि यति बेलासम्म कहाँ गएको होलान्? यस्तै यस्तै हरकत देखायो भने कुन दिन जान्छु पनि नभनी सहर हिँडिदिन्छु अनि थाहा पाउँछन्। यो घरका मान्छे नि कस्ता हुन्, छोरा एकतिर छन्, आमा एकतिर छन्। कमसेकम बिहे गरेर आइसकेपछि घर गरेर खाउँ जस्तो भए पो घर गरेर खान मन लाग्छ। घर गरेर खान आएको मान्छे कति बेला यो घरबाट निस्क्यो जस्तो भएपछि कसलाई बस्न मन लाग्छ? कमल, कमल, के गरिदियो तिम्रो यस्तो? के गर्न खोजेको खासमा तिमीले?
ओए, तँ यहाँ धेरै चर्को चर्को स्वरले बोल्ने है, तेरो अब चर्को चर्को बोल्ने दिन गइसक्यो।
कहाँ गइसक्यो भनेको? रक्सी खाएर जित्छु भन्ने सोचेको छौ? मबाट त्यस्तो कुरा कहिले नसोच।
मलाई यो अवस्थामा पुर्याउने सबै तै होस्। ल भन, तैँले मसँग माफी माग्ने कि नमाग्ने?
माफी? के को माफी चाहियो? माफी त मैले होइन, अब तिमीले माग्नुपर्छ। यदि तिमीले माफी मागेनौ भने यति कुरा बुझ, अब म तिम्रो साथमा हुँदैन।
हो, नभएकै राम्रो। एउटा श्रीमानको इज्जत गर्न नजान्ने, सासूको इज्जत गर्न नजान्ने, घर पनि गरेर खाने ढङ्गै नभएको यस्ता मान्छे त नभएकै राम्रो। आफ्नो सुर कस्ता हुन्छ, मलाई केही मतलब छैन।
होइन कमल, तिमी के भन्दैछौ? बिहे अगाडिसम्म त ठिकै थियो, बिहे पछाडि कसरी परिवर्तन भयो तिमी एक्कासी?
कसरी परिवर्तन भयो भन्ने कुरा त तेरो र मेरो जिन्दगी हेरेर आफै बुझ्न, आफै पनि विचार गर्नुपर्ने हो। मैले श्रीमानलाई इज्जत गर्न जानिनँ कि, सासू ससुराको इज्जत कदर गर्न जानिनँ कि, केही भन्न जानिनँ कि, केही भनेको मानेन कि भन्ने कुरा त आफैले बुझ्नुपर्ने हो। तर जे जस्तो भए पनि छोरो मान्छे चाहिँ मर्न नपर्दो रहेछ। स्वास्नी किच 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 पऱ्यो भने मरे सरीको हुने रहेछ भन्ने कुरा बुझ्यो।
ए भनेपछि म तिमीलाई त्यति धेरै बोझ भएको रहेछु होइन? यदि तिमीलाई त्यो रक्सी नै ठुलो लाग्छ भने अब त्यही रक्सीले श्रीमती ठानेर बस्नु।
हो रहेछ, रक्सीलाई नै श्रीमती मान्नु पर्यो नि। छोरा मान्छेले के दुखी भएपछि रक्सी खान्छ के भने खुसी भएपछि खान्छ। रक्सीलाई नै स्वास्नी मान्ने हो, सुत्ने हो।
बहिनी के भयो, किन रुँदै रुँदै आएको?
हेर्नु न दिदी, हजुरको देवरले रक्सी खाएर आएर मलाई मुखमा आएको सबै बोल्नु भएको छ। अब म उहाँलाई चाहिन्न रे।
छोरा मान्छे नपाउने बेलासम्म मात्रै जाति हो, पाएपछि सबै उस्तै हुन्। मैले थाहा पाइसकेकी छु बाबुले रक्सी खाएर आउनु भएको छ भन्ने कुरा।
दिदी, कमल त्यस्तो मान्छे त होइन, एक्कासी परिवर्तन हुनुभयो। के म यो घरमा आएदेखि नराम्रो भएको र? मलाई खाएर त्यसरी हिँड्नुपर्छ जस्तो लाग्दैन।
भयो छोडिदेऊ, एकचोटि त जसले पनि माफी पाउँछ, बाबुलाई पनि माफ गरिदेऊ। अहिलेसम्म त त्यस्तो गल्ती गर्नुभएको थिएन नि। पक्कै पनि आमाको कुरा सुनेर यस्तो गर्नुभएको होला। अब फेरि खाएर आउनुभयो भने के गर्नुपर्छ सबै मिलेर सल्लाह गरौँला।
माफी त कतिचोटि दिनु र दिदी, पटक पटक गल्ती गरिरहेको छन् र पनि मैले माफी दिइरहेकी छु। व्यवहारले त कतिचोटि गरे गरे, रक्सी मात्रै नपिएको। अब यसै गरी सहेर बस्न थाले भने मेरो जिन्दगी न यताको न उताको हुन्छ।
जिन्दगी केही हुँदैन बहिनी, छोरी मान्छेमा सहनशीलता हुनुपर्छ। यत्तिकै घर गरेर खाना त कहाँ सजिलो छ र। अब त बुहारी भइसक्यौ, भोग्दैछौ नि त घरको व्यवहार। यति चाँडै हार मानेर हुन्छ त? हिँड भित्र चल।
होइन है बुढी माउ, के सोच्दै हो? फेरि केही नयाँ नाटक रच्दै हो कि?
के को नाटक रच्नु नि? हेर्नु न हाम्रो त छोरो कमल आज कताबाट जाँड खाएछ र यत्तिकै हल्लिँदै आएर भित्र छिरो। माथि कान्छी बुहारी त्यहीँ छ। अब त्यसले के सोच्ली त हामीलाई?
के रे, कान्छाले रक्सी खाएर आयो रे? लौ न लौ न, के बुद्धि लाग्यो होला। नखाओस् पनि कसरी? यो घरमा कहिले शान्ति भएको छ र? शान्ति भएपछि पो मान्छेले सबै कुरा खुसीले गर्छ। कहिले सासु झगडा गर्ने, कहिले बुहारी झगडा गर्ने, एक आपसमा शत्रुको जस्तो व्यवहार गर्ने। अनि लाउने मान्छेले गर्नु पनि त्यही त हो नि। वीरबाडा आम्बा मर्न सकिँदैन क्यारे तिमीहरूको यो तमासाले गर्दाखेरि। खाएर त्यसले ठिकै गर्यो। मान्छेले त्यसै रक्सी खान्छ, कम त चोट होला त्यसलाई त्यो भित्र, भन्न पो नसके।
हेर न छोराले रक्सी खायो, अब यसलाई कसरी सुधार्ने, सम्झाउन पर्यो सुधार्न पर्यो भन्नु त कहाँ छ कहाँ छ। रक्सी खाएर आएछ ठिकै गरेछ अरे। होइन, तपाईँले यसको बारेमा सोच्न छ केही? छोरो बिग्रो भन्ने अलिकति पनि पिर छैन है तपाईँलाई। नहुने कुरा गर्ने हो, हामीले गर्दा खाएको र खाइहाल्यो त पनि सम्झाउन पर्ने होला नि बाबुआमाले त। ठिकै गरेछ भनेर हिँड्छौ त।
अब हुनु भइसक्यो। पहिला मैले सम्झाउन लागे बेलामा तपाईँले सम्झाउनु पर्दैन, लाउने मान्छेबाट किन जान्ने हुन पर्यो भने तिमीले भने होइन। मैले हेर छोराहरू ठुला भइसके, अब त भनेको कुरा बनाउनु पर्यो, सँगै राख्नु पर्यो भन्दाखेरि पर्दैन पर्दैन भने तिमीले होइन। अब गाउँले अगाडि यो नाक कसरी देखाउनु, यो नाक? अब त्यो बुहारीले के सोध्ने? बुहारीले सहरमा बसेकी बुहारी गाउँमा आएर लौनीको तमासा देखेपछि त्यो मन थामेर कसरी बस्ने? घर छोडेर हिँड्ली। उसो त जेठी बुहारीले देखिसक्नौ, कान्छी बुहारी तिम्रो प्यारी होइन, अब कान्छीले छोडेर हिँड्ली। तिमीलाई त, तिमीले मलाई कहिले राम्रो भनेको छौ ल भन त? कहिले उसको बात लागेको छ? हुँदा हुँदा तिमीले बुहारीको पनि मलाई बात लाग्यो। त्यस्तो हेर न,
हे भगवान, यो कमल छोरो पनि के भएको होला के यस्तो? जे नगर्नु भनेकी थिएँ त्यही गर्यो। तनाव त तनाव थियो नि, तनाव भए पनि त रक्सी नै खान पर्थ्यो र। उहाँ सहरकी केटी त्यसरी बिहा गरेर ल्यायो, अब त्यसैको सामनेमा यसरी रक्सी खाएर आयो। त्यसले के सोच्ली त? यस्तो घर छ त्यसैमा जड्या पो मैले कसरी घर गरेर खाम्ला र भनेर एक दिन न एक दिन त यो घर छोडेर हिँडिहाल्छ नि। मैले त सोचेकी थिएँ सबैको सामनेमा यो कान्छी बुहारीलाई राम्री बनाम्ला, व्यवहारिक बनाम्ला भनेर लागेकी थिएँ, तर के गर्नु, आफ्नै छोरो यस्तो भएपछि बिगारिहाल्यो नि। हे भगवान।
बदमास, अझसम्म उठ्दैनस्? अझ के गरेर आएको नि? उठ, होसमा त छस्?
होइन बाउ, ऊ बेलामा सानो ताती ताती गर्ने बेलामा लड्दाखेरि त उठाइन, अहिले के खान उठान आउँछ यहाँ?
अझ बढी कुरा गर्छस् कुकुर। सानोदेखि तैँले मेरो कुरा सुनिदिएको भए आज यो हालत आउँथ्यो? तँलाई लात नपचेको कुकुर, तँलाई त
होइन बाउ, मैले तिमी भने के चाहिँ मानेन र? अहिलेसम्म सबै कुरा मान्दै आएको छु। बिहे गरेँ बुवा आमा खुसी होलान् भनेर, त्यो पनि खुसी भएन। अरू मैले के चाहिँ मान्नु पर्यो? रसी खाए चाहिँ खुसी होला भने त्यो पनि खाएँ, तै पनि खुसी भएन। मलाई थाहा भयो तिमीले मलाई खुरुक्क विदेश जा भन्न खोजेको त होला नि।
जान्छस् विदेश। बिहा गर्दैमा छोरा मान्छेको जिन्दगी कसरी बर्बाद हुन्छ? ज्वाइँ ज्वाइँ पञ्चे बाजा बजाएर बिहा गरेपछि ताल मिले त घरबार राम्रै हुन्छ, बिग्रियो भने चाहिँ बेताल हुन्छ। हो, तैँले त्यही गर्दैछस्, अहिले तेरो हालत यही भइरहेछ। तैँले गर्दा यो सारा घरलाई छ नि टेन्सन भइरहेछ, कुरा बुझिस्? यसरी खाएर आएर सुतेको देखेँ भने तेरो करङ सरङ ट्याक्क भाँचेर बरु तँलाई अपाङ्ग गरेर पाल्छु। कमसेकम छोरो अपाङ्ग भयो भनेर कमसेकम हेरेर खुसी त भएर बस्नुपर्छ। बदमास, हेर हालत यस्तो बनाएको, तैँले कति पीडा दिन सक्यौ हामीलाई, कति?
बाउ धेरै नबोल क्या, तिमी जाऊ गो।
गो पख, तँलाई म यहाँ जानेछ पख।
मेरो ढाड बाँधिदिने बाँधिदेऊ, करङ बाँधिदिने बाँधिदेऊ, खुट्टा बाँधिदिने बाँधिदेऊ, म त मजाले सुतिरहने हो। कमसेकम अपाङ्ग भएपछि मलाई पनि सुख तिमीले पालिहाल्छौ नि। बरु सुत्न त म सुत्दिनँ, पल्टिन चाहिँ पल्टिन्छ बाउ।
म यस्तो घरमा कुन दिनमा आएछु। अब मैले लगाएको सिन्दुर पुछ्नै पर्छ। उता मैले बुवा आमालाई केही थाहा खबर पनि दिएकी छैन। अब यति बेला पनि कमलको गल्ती देखिएको छ। बरु यही मौका छोपेर भाग्नुपर्छ कि क्या हो। यस्तो घरमा धेरै दिन बसेर मैले आफ्नो जिन्दगी बर्बाद गर्नु छैन। जेठीलाई त यस्तो दुःख यातना दिएर राखेका छन्। जेठीले सुख नपाएको घरमा म कान्छीले कसरी सुख पाउन सक्छु र? यो घरमा आज मैले एउटा ठुलो निर्णय लिनै पर्छ।
लौ, बसिछस् त?
म त्यसै रोएकी होइन आमा।
त्यसै रोए कि होइन रे? होइन, त्यसै रोइ होइनस् भने तेरो आँखा आँसु कसरी झरे त?
म किन रोकी छु भन्ने कुरा त्यो मलाई मात्र थाहा छ र यो कुरा तपाईँले पनि थाहा हुनुपर्ने हो। जानी जानी मसँग नाटक गर्न नआउनु आमा।
के भन्छ यसले? म आएर रोएर बसेको तपाईँलाई थाहा छ अरे? मलाई कसरी थाहा हुने हो? तँ रुनी, मलाई थाहा हुने? मलाई त केही थाहा छैन बुहारी। हेर्न आज फेरि त्यो कान्छा छोरालाई के भएछ कुन्नी, रक्सी खाएर आएर बसिएछ। अब फेरि त रोएर यसरी देखाइस् भने त त्यसले झन् पिर बाँधेर अझै गएर थप्छ के। त्यसलाई त यसो फकाउने, यसरी रक्सी खान हुन्न भनेर आफ्ना लोग्नेलाई आफै फकाउन पर्छ नि। यहाँ आएर एक्लै बसेर रोइछ, त्यसलाई फेरि बिगार्ने भइस् तैँले त।
रक्सी पिउने बनाउने तपाईँ हो सासु आमा। अहिले यहाँ आएर नाना थरीको अर्थी बुद्धि नदिनु मलाई।
ए अब फेरि तैँले पनि तेरै कारणले मेरा पहिले रक्सी खाएको भनेर मैलाई दोष लाउन थालिस्। हेर बुहारी, राम्रो कुरामा म सासू, तँ बुहारी होस्। यदि मसित यसरी निउ खोज्छस् भने त मैले तेरा गालामा चड्काउन पनि छोड्दिनँ है। मसँग बोल्दा अलिकति विचार गरेर बोल्न पर्छ।
ल ल चर्काउनुहोस् त सासु आमा, कसरी चर्काउनु हुने रहेछ म पनि हेर्छु, अनि तपाईँले पनि थाहा हुन्छ बुहारी कस्तो हुन्छ भनेर।
अझ धेरै बोल्छस् मसँग?
बोल्छु, के गर्नुहुन्छ?
अझ के गर्नुहुन्छ? यही गर्छु। यो त यसरी चड्कन हान्दा नि नबोलिकन गई त। अर्की जेठी बुहारी भए त उल्टै मलाई फेरि चड्कन हान्ती, मुख मुखै लाग्ती। यो त लुरुक्क पर्दै गई। हेत्तेरिका, मैले गल्ती गरेँ कि क्या हो? यस्ती बुहारीलाई त मैले गुमाउनु हुँदैन, फकाएर घरमा राख्नै पर्छ। जान्छु।
ओहो, म त लास्टै झ्याप भएछु, टाउको नि कति धेरै दुखेको छ।
दिदीको पेटमा भएको बच्चा राजबेनाकै रहेछ। आशा दिदीले भनेर बल्ल विश्वास लाग्यो। म दिदीको घर जानै पाएको छैन। दिदीको सासूले यो मेरो छोराको बच्चा होइन भन्नुभयो। दिदीलाई फोकटमा मैले गलत देखाएर त्यो घरबाट निस्केँ। बिचरा मेरी दिदीले कति पिर मानेकी अहिले। घरमा बुवा आमा नि आत्तिनु भयो होला, छोरो किन आएन भनेर। अब घर जान्छु अनि घरै गएर दिदीलाई फोन गर्नु पर्ला।
अब सानो मन नगरौ बहिनी, तिमीले नआउनु थियो यो घरमा, बिहे गरेर आइहाल्यौ, अब राम्रोसँग घर गरेर खाऊ।
अब म यो घर गरेर खान सक्दिनँ दिदी, तपाईँको देउरको हालत देखिसके। अब सहरमा माइतमा फोन गर्छु अनि जान्छु म।
अब जान्छौ भने नजाऊ त म भन्दै भन्दिनँ। अब यहाँको पनि यत्रो दिन भइसक्यो, माइतीमा थाहा छ कि छैन, भनेको हो कि होइन। त्यो बेला तिम्रो माइती पछिले थाहा पायो भने के भन्लान्, के सोच्लान्? त्यति बेला तिमी माइती फर्केर जाँदाखेरि बस्न दिएनन् भने तिमी के गर्छौ?
म यति छिटै माइत जान्न दिदी, पहिला सहरमा जहाँ बस्थेँ त्यहीँ गएर बस्छु। अहिले म यो घरमा यति चोट पीडा यातना सहेर बस्न सक्दिनँ।
पहिलाकै ठाउँमा गएर त बसौली। अनि कमल बाबुसँग यो विषयमा कुरा गर्यौ त? के भन्नुभयो कमल बाबुले?
मैले यो विषयमा कमलसँग किन कुरा गर्ने? मैले कमलसँग केही कुरा गरेको छैन। उनलाई मेरो मतलब छैन भने मैले सोधपुछ गरेर किन हिँड्ने?
जाने नै हो भने एकचोटि कमल बाबुसँग सल्लाह गरेरै जाऊ। भोलि यही घरमा फर्केर आउनु पर्यो भने यही घर आउँदा पनि नर्क आए जस्तो हुन्छ तिमीलाई। एकचोटि सहमतिमै गएको राम्रो।
त्यो पनि सोचौँला दिदी। बरु तपाईँले यो केटी कस्तो खालको रहेछ, घर गरेर खान सकेन अनि छोडेर गए केही पनि नसोच्नु होला।
यति छिटो घर छोडेर जाने निर्णय नगर बहिनी, बरु हामी कमल बाबुलाई सम्झाउँला। जमिन अहिले।
बुढा, खाना त हामीले आज मासु र भात खाइयो छ, तर छोराछोरी साथमा नहुँदाखेरि मासु भात खाए जस्तो पनि मनले मानेको छैन।
के गर्छस् त? छोराछोरी साथमा हुने भनेको साना हुँदा मात्रै हो, ठुलो भएपछि त छोरी बिहा गरेर अर्का घर गइहाल्छ, छोरो दुई चार पैसा कमाउनलाई यसो बाहिर जान परिहाल्यो। आखिर लास्टमा हुने भनेको उही बुढाबुढी नै हो। खुरु खुरु खा।
छोरीलाई त बिहे गरेर पराई घर दियो, छोरो त हाम्रो साथमा हुनुपर्ने हो नि। छोरो दिदीका घर पो गएको हो त, कतै छोरालाई पिटपाट त पारेनन् त घरकाले। मलाई त साह्रै पिर परेको छ बुढा।
ए सधैँ एउटा कुरा मनमा खेलाएर बसिरहेको छ, सधैँ एउटै कुरा मनमा खेलाएको राम्रो हुँदैन। छोरो दिदीको घरमा गएको थाहा छ त, किन हानपिट गर्नु नि त्यसलाई?
आमाको मन त हो भने जस्तो सजिलो हुँदैन नि, यो मनले कहाँ मान्छ र? भन्ने हो भने त छोरीलाई त्यो घर पठाउनै मन छैन, गएर टपक्क टिपेर ल्याएर यहीँ राख्दा झैँ भएको छ। के गर्नु, मुखले बोले जस्तो सजिलो हुँदो रहेछ।
होइन, कस्तो कुरा गर्छ यसले? सधैँभरि छोरीलाई माइतमा राख्ने भएको भए त बिहा गरेर पठाउनै पर्ने थिएन नि।
त्यो घरमा छोरीले दुःख पाएकी छ कि जस्तो लागेको छ। छोरीले दुःख पाएको बाबुआमाले हेर्न सकिन्छ त? त्यही भएर भनेको मैले।
छोरी मान्छे भनेको धरती हो, यो धरतीले कति बोझ सहेर बसेको छ। त्यसले पनि दुःख पाए पाओस्, सुख पाए पाओस्, मारे पाप पाले पुण्य भनेर दिएर पठाएको हुँदै हो क्यारे? राम्रोसँग घर गएर खान पर्यो नि।
हजुरलाई छोरी त्यति बोझ भयो कि हो? छोरीको चिन्ता भन्ने जति ठुटुक्कै छैन।
अर्काको घर गएको छोरीको कति पिर गरेकी हँ यसले। यो भातसम्म रिस देखाएर भातै फालेर गई त, भरे खान पर्दैन तँलाई।
बुहारी के भयो, तिमी त रुँदै बसिया छौ त, यो अझै उठ्या छैन?
हेर्नु न दाइ, आज पनि कमलले धेरै रक्सी पिएर आएको छन्।
के अरे आज पनि रक्सी पियो अरे? ओइ कमल उठ।
मलाई कसैले नउठा है, म चिल पारामा सुतेको छु क्या दाइ, चिल पारामा। तँसँग म भोलि बिहान कुरा गर्छु।
के पारा हो बाबु तपाईँको? सधैँ यस्तो गरेर चल्छ? खुर्क लाएर उठ्नुहोस् त। यो अर्काको छोरीलाई कति दिन रुवाउनुहुन्छ?
तपाईँ चुप लाग्नु है भाउजू। यसलाई बाहिर पिल पिल आँसु झारेर उहाँ रुन्ची होला। म पनि त रोएको छु भित्र मनदेखि। मेरो आँसु कसले देख्ने मनको, यसले मात्रै बाहिर आँसु देखाएर हुन्छ? भाउजू ए दाइ, आफ्नो रुममा गएर स्लिपिङ, मन सुत्यो।
देख्नुभयो राज, यो अर्काको छोरीलाई रुवाएर कति दिन पुग्छ र? खुर्क लाएर भाइलाई सम्झाउनु त।
अस्मिता, यसले यस्तो रक्सी खाएको बेलामा हामीले कसरी सम्झाउनु? अहिले सुत्न देऊ यसलाई, भोलि बिहान कुरा गरौँला। छोडिदेऊ बुहारी, सुत तिमी पनि, भोलि बिहान कुरा गरौँला यसलाई।
सुत नानी, सुत, नरोइकन सुत।
आज मैले यत्तिकै यो चिठी लेखेको छैन, मलाई मात्र थाहा छ मेरो मनको पीडा। जब यो चिठी पढ्छ नि तब कमलले थाहा पाउनेछन् कि आज किन यस्तो भयो भनेर। आज मैले जसरी भए पनि यो घर छोडेर हिँड्नुपर्छ। आजको दिनमा पनि मैले यो घर छोडेर भने भोलिको दिनमा मलाई कति धेरै पछुताउनु पर्छ। त्यही भएर मलाई आज जसरी पनि यो घर छोडेर जानै पर्छ।